दिँदै सबै सहायता गर्छ। जतिजना हाम्रो भाइ बहिनीहरू आउँदैछन्, त्यसरी ठिक तोकिएको समयमा उपस्थित गराउनुहोस् भनिकन प्रार्थना गर्छौँ। प्रभु, धन्यवाद छ सबै कुराको निम्ति। हजुरको हातमा दिँदै यो सानो विनय बिन्ती प्रार्थनालाई प्रभु येशू मसीहको नाम राख्छु पिता, सुनेर ग्रहण गर्नुहोस्।
Amazing grace, how sweet the sound that saved a wretch like me. I once was lost, but now I'm found. Was blind, but now I see. 'Twas grace that taught my heart to fear.
तिमीले सोचेको यो जीवन अजम्बरी होइन। तिमीले जिएको यो जीवन सधैँ रहने छैन। जानु छ एक दिन यो संसार छोडी, सम्झना मात्रै रहनेछ। जानु छ एक दिन यो संसार छोडी, सम्झना मात्रै रहनेछ। हाँस्दै खेल्दै बाँच्यौ यहाँ अनिश्चित जीवन लिएर, पत्तो थिएन कहाँ जाने मृत्यु पछि भनेर। हाँस्दै खेल्दै बाँच्यौ यहाँ अनिश्चित जीवन लिएर, पत्तो थिएन कहाँ जाने मृत्यु पछि भनेर। भरपुरै नै सबै थोक हो भनी मैले सम्झेथेँ, भरपुरै। ख्रीष्टविहीनको जीवन शून्य रहेछ, ख्रीष्टविहीनको जीवन। तिमीले सोचेको यो जीवन अजम्बरी होइन। तिमीले जिएको यो जीवन सधैँ रहने छैन। जानु छ एक दिन यो संसार छोडी, सम्झना मात्रै रहनेछ। जानु छ एक दिन यो संसार छोडी, सम्झना मात्रै रहनेछ। तिमीले सोचेको यो जीवन बाँचिरहने केवल ख्रीष्टमा छ जीवन। छैन कोही बाँचिरहने, केवल ख्रीष्टमा छ जीवन। तिमीले सोचेको यो जीवन अजम्बरी होइन। तिमीले जिएको यो जीवन सधैँ रहने छैन। जानु छ एक दिन यो संसार छोडी, सम्झना मात्रै रहनेछ।
विश्वास गरी आनन्दले उठ्नु छ मन, जिउँछु म मृत्यु पारी। आनन्दले उठ्नु छ मन, जिउँछु म मृत्यु पारी। तिमीले सोचेको यो जीवन अजम्बरी होइन। तिमीले दिएको यो जीवन सधैँ रहने छैन। जानु छ एक दिन यो संसार छोडी, सम्झना मात्रै रहनेछ। जानु छ एक दिन यो संसार छोडी, सम्झना मात्रै रहनेछ। तिमीले सोचेको यो जीवन अजम्बरी होइन।
छ, जहाँ जहाँबाट तपाईँहरूलाई प्रभु येशू मसीहको नाउँमा स्वागत गर्न चाहन्छु, वेलकम गर्न चाहन्छु। एलिम हाउस अफ वर्सिप तथा भाइ गायस तथा बहिनी निरुको परिवारको तर्फबाट हामी तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। हामी प्रभुलाई धन्यवाद दिन्छौँ। प्रभुले साँच्चै नै हामीलाई यो प्रकारले यो समय दिनुभएको छ। अनि भाइ गायस, बहिनी निरु, उहाँहरू एलिम हाउस अफ वर्सिपको सुरुका दिनदेखि नै उहाँहरू एक्टिभ मेम्बर्सहरू हुनुहुन्छ। उहाँहरूलाई प्रभुले नानी, अरू दुईटा नानीहरू दिनुभएको छ, एमोस अनि एडिन। समय बित्दै गयो अनि उहाँहरूले नानीको लागि चाहिँ अल्ट्रासाउन्ड गर्नु जाँदाखेरि डक्टर्सहरूले केही रेड फ्ल्यागहरू बताएको थियो सुरुदेखि नै कि नानीको कति स्वास्थ्यहरू चाहिँ कम्प्लिकेसनहरू छ भनिकन बताएको थियो। तर हामी प्रभुलाई विश्वास गर्ने छोराछोरी, हामी प्रभु येशू मसीहको रगत, उहाँको पुनरुत्थानको शक्ति अनि उहाँको कार्यकारी सामर्थ्यमा विश्वास गर्ने मान्छेहरू भएको हुनाले हामीसँग प्रार्थना गर्न बाहेक हामीसँग कुनै विकल्प थिएन। अनि हामी प्रभुका छोराछोरी स्वभावैले हामी कुनै पनि समस्यामा जब हामी जान्छौँ, कुनै पनि परिस्थितिलाई जब हामी सामना गर्छौँ, तब हामी प्रार्थना नै गर्छौँ। यस लगाउमा हामी मण्डलीबाट प्रार्थनाहरू गरिरहेका थियौँ। तथापि अनि प्रभुले उहाँहरूलाई जति पनि एपोइन्टमेन्टहरू थियो, एपोइन्टमेन्टहरू रुटिनली उहाँहरूले सहभागी भइराख्नु भएको थियो। महिनाको अन्ततिर उहाँहरू घरमै हुनुहुन्थ्यो। अनि उहाँहरूको एपोइन्टमेन्ट त्यही दिन अथवा बिहान थियो। अनि बेलुकादेखि बहिनीलाई एकदमै गाह्रो भयो, पेट दुखेर, होइन? अनि यो पीडा जो आमाहरू हुनुहुन्छ उहाँहरूलाई थाहा छ कति पीडादायक हुन्छ, कति अनिश्चित हुन्छ, होइन? अनि यस कारणले धेरै पीडा भएपछि अनि उहाँले, भाइले बहिनीलाई हस्पिटलमा रस गरिकन लानुभयो। जब हस्पिटलमा जानुभयो, तब डक्टरहरूले उनीहरूले यति धेरै छिटो, इमिडिएटली, यति धेरै छिटो उनीहरूले बहिनीको जिउमा छुरा चलाउनको लागि बाध्य भए। उनीहरूले भन्दै थिए कि अब यो मोर देन इमर्जेन्सी हो, यसमा हामीले पर्खनु पर्ने, सोध्न पर्ने, ढिला गर्नुपर्ने कुनै चान्सेस छैन भनिकन उहाँहरूले सर्जरी गरिकन नानीलाई निकाले, सकुशल निकाले। उनीहरूले सुरुदेखि नै के भनेको थियो भन्दाखेरि नानीको सम्बन्धमा चाहिँ नानीको किडनीहरू चाहिँ एकदमै स्वोलन अप भएको छ। अनेकौँ कोसिसहरूको बावजुद पनि धेरै कोसिसहरू, धेरै प्रार्थनाहरू मण्डलीबाट भए। हामीले यहाँ त्यहाँ मण्डलीहरूमा जहाँ जहाँ हामी सम्बन्धित छौँ, उहाँहरूलाई पनि प्रार्थनाको निवेदनहरू टक्र्यायौँ। तर फाइनली प्रभुले 31 तारिक जन्म लिएको बच्चा आशेरलाई प्रभुले आफ्नो महिमामा 4 तारिक लैजानुभयो। अनि त्यसमा पनि उनीहरूले हामीलाई, बच्चा परिवारलाई के भनेको थियो भन्दाखेरि उनीहरूले कति फोर्स टाइपको लैजानुभयो।
हामी सबैको लागि यो। अनि हामी प्रभुको वचनबाट ढाडस पाउँछौँ, सान्त्वना पाउँछौँ कि नानी चाहिँ प्रभुको घरमा गइसकेको छ। अनि यो जीवित आशा राख्दै आज हामी यहाँ भेला भएका छौँ। अब हामीसँग एउटै मात्र विकल्प छ, त्यो चाहिँ हो नानी आशरलाई भेट्नको निम्ति। यदि हामीले आजसम्म पनि त्यो आशालाई साँचेका छैनौँ, त्यो आशाको विषयमा हामी निश्चित छैनौँ भने जुन बाटो, जुन प्रभु येशू मसीहलाई, जुन प्रभु येशू मसीहको सन्तान नानी आशर भयो, यही प्रभु येशू मसीहको छोराछोरी तपाईँ र म पनि हुन सक्छौँ। यसले गर्दाखेरि प्रभुले सहायता गर्नुभएको होस् बहिनीलाई।
हामी फेरि कहिले नछोड्ने गरी भेट्नेछौँ हामी फेरि, कहिले नछोड्ने गरी। पिताको प्रेमी घरैमा सधैँभरिका लागि। प्रभुको महिमित राज्यमा बस्नलाई सधैँभरि भेट्नेछौँ हामी फेरि। प्रभुको स्वर्गीय राज्यमा जोड्नेछौँ हामी आज यहाँ। प्रभुको स्वर्गीय कहिले नछुट्ने गरी, कहिले नछुट्ने गरी भेट्नेछौँ हामी फेरि। हुने छैन फेरि त्यहाँ मृत्यु र शोक र रुदनका कुरा। हुने छैन फेरि त्यहाँ मृत्यु र शोक र रुदनका कुरा। पुग्नेछौँ निश्चय एक दिन त्यहाँ प्रभुको स्वर्गीय राज्य जहाँ।
Bible. The best book to read is the Bible. If you read it and obey, it will help you all the ways. All the ways book to read is the Bible.
संसारबाट नजानु,
And we don't want to leave this world.
यो योजना मान्छेको।
And this is a plan of man.
अनि परमेश्वरको योजना चाहिँ के हो?
And what is the plan of God?
परमेश्वर तोकेको समय छ।
And there is a number of days or the time limit God has put on.
अनि परमेश्वरले भन्नुभएको सबै कुराको समय छ।
And God has said there is a time for everything.
अनि परमेश्वरको योजना त्यो समयमा सबै कुरा हुनुपर्ने।
And in God's time, everything will come to completion.
अनि त्यो समयले चाहिँ चाहे बालक होस्,
And it may be about a child, and it may be about an old person,
चाहे वृद्ध होस्, चाहे भर्खरको जवान होस्,
or it may also be a young man.
त्यो आफ्नो मान्छेको योजनाले त्यो समयमा थाम्दैन।
And a plan of man will not hold on to it.
अनि परमेश्वरको योजनामा समयमा हामी जानुपर्छ।
And when the time of God or the plan of God comes, we must go through it.
अनि यसै प्रकार आज हामीले निर्णय गर्दछौँ
But today we must make a decision on one thing.
के हामीले अब संसार छोड्नुभन्दा पहिले उहाँको सम्झना गरेका छौँ,
And before we leave the world today, have we remembered God?
उहाँलाई विश्वास गरेका छौँ,
Have we believed on Lord?
उद्धार पाएका छौँ, मुक्ति पाएका छौँ,
Are we saved? Have we received the salvation?
पापको क्षमा पाएका छौँ
Have we received the forgiveness of sins?
भने आज हाम्रो लागि त्यो समय एउटा संसार छोडेर गए तापनि एउटा आनन्दमय समय हुन्छ।
And if we have all these things received, and even if after we leave this world, it will be a time of joy for us.
होइन भने के हुन्छ?
If it does not happen like that, what would happen?
त्यो समय चाहिँ यति डरलाग्दो हुन्छ।
It will be such a dreadful time.
त्यो समय फेरि बहुत हामीले विलाप गर्ने समय हुन्छ।
And at that time, we will be lamenting a lot.
परमेश्वरको विचार छ,
And the will of God is, and the plan of God is, and no one can cross.
परमेश्वरको योजना छ, त्यो कसैले नाघ्न सक्दैन। यसै गर्दा परमेश्वरले आज तपाईँ र हामीलाई जुन प्रकारको योजना गर्नुभएको छ,
And the plan God has set for you and me today, and we must come through those plans.
त्यो योजनाबाट हामी जानु परेको छ। यहाँनिर फेरि हामीहरू उपदेश किताब 12
Book of Ecclesiastes chapter 12.
6 पदमा, 6 पद 7 पदमा पढ्छौँ।
We shall read verses 6 and 7.
कसैले छ भने बाइबल छ भने पढिदिनुहोस्, सबैले अलिकति सजिलो हुन्छ।
चाँदीको तार चुडिन अघि, सुनको कचौरा फिरिनु अघि, महानमा गाग्रो फुटाइनु अघि वा इनारमा चक्का भाँचिनु अघि आफ्नो सृष्टिकर्तालाई सम्झना गर। तब माटो जस्तो थियो त्यस्तै पृथ्वीमा फर्किनेछ अनि आत्मा परमेश्वर कहाँ फर्किनेछ जसले त्यो दिनुभएको थियो।
Before the silver cord is snapped and the golden bowl is broken, or the pitcher is shattered at the fountain, or the wheel broken at the cistern, and the dust returns to God as it was, and the spirit returns to God who gave it.
बुझ्नुभयो त?
Do we understand?
परमेश्वरको वचनले सफा बताएको छ।
It says, remember God who is the creator.
के हामीले सम्झना गरेका छौँ?
And have we remembered Him?
के हामीले पापको क्षमा पाएका छौँ?
Have we received the forgiveness of sins?
के उद्धार मुक्ति पाएका छौँ?
Have we received the redemption and salvation?
छौँ भने
And if we have received them, and the time for you and me, and the plan that you and I have,
तपाईँ मेरो समय, तपाईँ मेरो योजना एक दिन आनन्दमय हुन्छ।
and it will be of much rejoicing one day.
होइन भने के हुन्छ?
And if it is not like that, what would happen?
दुःखदायक कुरा हुन्छ।
It will be a very lamenting time.
यसै गर्दा हामी त्यहाँबाट जानुपर्छ।
And we all must go through this.
यसै गर्दा
Therefore,
आज एकजना व्यक्तिले भन्छन्,
and one person says,
परमेश्वरले दिनुभयो,
God gave and God took it away.
परमेश्वरले लानुभयो, परमेश्वरको नाम धन्यको हो।
And let thanks be to the name of the God.
यसै गर्दा आज यो कुरा सत्य हो
Therefore, and yes, this is the truth.
अनि सफा बताएको छ।
The Word of God very clearly mentions here.
फेरि पनि हामीहरू आयोगको किताब 1:14 पद
We shall read Book of Job, Book of Job chapter 1 verse 21.
21 पद पढ्छौँ। पढिदिनुहोस् कसैले पाउनु भयो भने।
Is
अनि भने, मेरी आमाको गर्भबाट म नाङ्गै निस्केर आएँ र नाङ्गै म त्यहाँ फर्किजानेछु। परमप्रभुले दिनुभयो र परमप्रभुले लैजानुभयो, परमप्रभुको नाम धन्यको होस्।
And he said, naked I came from my mother's womb, and naked I shall return. The Lord gave and the Lord has taken away. Blessed be the name of the Lord.
के भन्नुभयो?
What did he say?
अनि भन्नुभयो, आमा गर्भबाट नाङ्गै आएँ,
And he said, naked I came from my mother's womb, and naked I will return.
अब म नाङ्गै फर्किजान्छु। अनि परमप्रभु दिनुभयो, अनि परमप्रभु लानुभयो,
And the Lord gave, and the Lord has taken away.
परमप्रभुको नाम धन्यको हो।
Blessed be the name of the Lord.
यसै गर्दा के हामी संसारमा त्यसै आकाशबाट पर्सेको छौँ र?
Therefore, have we fallen out of nowhere from the sky?
तपाईँले मलाई कसले दिनुभयो?
And who made you and me?
परमेश्वर सृष्टि गर्नुभयो
And God created you and me in His own image.
आफ्नै रूपमा, आफ्नै प्रतिरूपमा,
In His own image.
नाकमा जीवनको सास फुकिदिनु भयो,
And He gave the breath of life in our nostrils.
अनि मानिस जीवित प्राणी भयो।
And this is the plan of God.
न हो, मैले मान्छे र परमेश्वरको योजनाको विषय भनिरहेको छु।
And I'm talking about the plan of man and the plan of God.
यसै गर्दा यहाँनिर उपदेश किताब 8:8 भन्छ,
Here it says, Ecclesiastes chapter 8, verse 8. Please read it.
आत्मालाई रोकेर राख्नका निम्ति आत्मामाथि अधिकार भएको कुनै मानिस छैन। न त मृत्युको दिनमाथि कसैको अधिकार हुन्छ, न त लडाइँमा छुट्टी पाइन्छ, अनि दुष्टता गर्नेहरूलाई दुष्टताले छुटाउने छैन।
No one has power to retain the spirit and the power over the day of the death. There is no discharge from war, nor will wickedness deliver those who are given to it.
तपाईँहरूले भन्नु सक्नुहुन्छ,
You may be able to say,
हामी त धेरै भाइ छौँ नि त हौ, धनमा धन छ, हामी सबैमा हामी कहाँ कम्ती छ र?
we are many brothers. We have a lot of wealth. We have no need of anything.
तर प्रिय मित्र हो, तपाईँ हामीले रोक्न सक्दैनौँ।
But my beloved, no, you and I cannot stop.
त्यो समयमा परमेश्वरको योजना पुरा हुन्छ।
And at the time of the Lord, the plan of God will come to fulfill.
आज कसै प्रकारले त्यो छुट्नेवाला छैन,
And no one will be able to escape.
कसैलाई छुट छैन,
And no one is escaped.
न त्यहाँ घुसपेस चल्छ।
And there will be of no, there will be no partiality there.
तर यी सबै कुरा जानेर,
And by knowing all these things, by understanding all these things,
सबै कुरा थाहा पाएर आज हामीले के हुनु परेको छ?
and what must we do?
परमेश्वरको योजनालाई विचार गर्नुपर्छ।
We must give a thought to a plan of God.
परमेश्वरको योजना के हुन्छ?
And what will happen to the plan of God?
सफल हुन्छ, भइरहेको छ, भएर आएको छ।
It will be successful. And it's happening. And it has happened.
यस्तै प्रकारले गर्दा
So in this similar way,
आज हामी सबैले यो कुराहरू थाहा गर्नुपर्छ।
and all of us must understand these things.
म त एउटा के हो, संसारमा एउटा पानीको बाफ जस्तो जीवन ल्याएको छु,
What am I in the world? And I'm living like a water vapor.
एउटा घाँसको फुल जस्तो जीवन ल्याएको छु।
I'm like a flower.
यो घाँसलाई हेर्नुहुन्छ,
If you look at this grass, it's very green now.
अहिले यहाँ हरियो छ, तपाईँले यसलाई काटिदिनुहोस्,
And if you cut it, it will dry.
त्यो सुकिहाल्छ। यस्तो जीवन लिएर हामी घमण्ड गरिरहेको छौँ।
We are living such a life and living full of pride.
यस्तो जीवन लिएर हामी अझै पनि केही गर्छु भनिरहेको छौँ।
And living or carrying such a life, we are still hopeful that we have plans in the life.
परमेश्वरको दृष्टिमा सबै कुरा व्यर्थ छ।
In the sight of God, everything is of no value.
मान्छेले रित्य हात खाली हात जानुपर्छ।
And naked we came, and with naked hands we have to go back.
हामीले संसारमा जति कुरा थुपारेका छौँ,
And whatever the things we have laid up in the world, and these are all the things until we are in the world.
हामीले संसारमा रहन्जेल मात्रै हौ। तपाईँले देख्नुभएको छ कुनै मान्छे धेरै सम्पत्तिले गयो भने थाहा पाउनु भएको छ?
And have you seen? Like for a man, when he died, he has taken a lot of wealth with him.
होइन, होइन, यो चाहिँ हाम्रो योजना हो।
No, no. And this is only our plan.
तर परमेश्वरको योजना के छ?
But what is the plan of God?
सबै कुराहरू सबै व्यर्थ हुन्छ।
And one day, everything will be of no value.
त्यसै प्रकार त परमेश्वरले भन्नुभयो,
So therefore, God says, Oh, foolish man,
हे मूर्ख मान्छे, तैँले के थुपारेको छस्?
and what are these things that you're putting it up?
तेरो प्राण त आज राति फिर्ता चाहिएको छ मलाई।
Tonight I require your soul to return.
पहिलो पत्रुस किताब 1:24 पढ्नुहोस् त।
First Peter, read verse 24.
मुखले मात्रै भन्दा त अब झुटो भन्यो कि भन्ने कुरा हुन्छ, तर बाइबलको वचनले पदले प्रमाण गर्यो भने चाहिँ हामी विश्वास गर्छौँ।
And if I just say it, you might think that I'm not saying it right, but if we read it from the Bible, then it will be easier to understand.
पहिलो पत्रुस 1:24 पद।
First Peter 1:24.
किनकि सबै प्राणी घाँस जस्तै हो र मानिसको सबै महिमा घाँसको फुल जस्तै। घाँस ओइलाइ जान्छ र त्यसको फुल झरिहाल्छ।
For all flesh is like grass, and all its glory like the flower of grass. The grass withers and the flower falls.
यसै प्रकार मानिसको जीवन कस्तो अरे?
So therefore, what is the life of a man?
घाँस जस्तो जीवन,
It's like a grass.
फुल जस्तो जीवन
It's like the flower of grass.
हुन्छ। हामी हेर्दा यस्तो हटकट्टा छौँ होला कति, होइन?
We may be seen physically strong outwardly.
हामी हुनसक्छ आकाशको तारै पक्रिन सक्छौँ होला,
We may think that we are able to catch the stars of the sky.
तर पनि यो कुरा व्यर्थ छ।
But these are all things of vanity.
यो चाहिँ हाम्रो योजना मात्रै हो,
This is only our plan.
तर परमेश्वरको योजना चाहिँ बेग्लै छ।
But the plan of God is completely different.
परमेश्वरले आफ्नो योजना एकदम पुरा गरेर छाड्नुहुन्छ।
And one day God will fulfill his plan.
त्यो सबै कुरा जानेर,
And by knowing all these things, and by understanding all these things,
सबै कुरा थाहा पाएर आज हामी कस्तो प्रकारको मान्छे हुनुपर्छ,
and what type of man we are going to become.
अनि आज हामी कस्तो भक्तिमा लागिरहनुपर्छ, कस्तो परमेश्वरको भक्तिमा लागिरहनुपर्छ।
And how godly we must be.
परमेश्वरले भन्नुहुन्छ,
And our God says,
परमेश्वर घरबाट
from the house of God, the judgment will start.
न्याय सुरु हुन्छ। अनि विश्वास नगर्ने संसार के हो गति होला?
And what will happen to the ones who are unbelievers?
यसै प्रकार
So therefore,
आज हामीले कुराहरू सबै कुरा थाहा गर्नुपर्छ।
and we must recognize all these things.
पहिलो पत्रुस 4 4:17 पद होला, पढ्नुहोस् त।
1 Peter 4:17.
पत्रुस हो कि यूहन्ना हो? पत्रुस होला।
किनकि समय आएको छ, परमेश्वरको घरबाट न्याय सुरु हुनुपर्छ, अनि पहिले हामीबाट सुरु हुन्छ भने झन् परमेश्वरको सुसमाचार पालन नगर्नेहरूको अन्त के होला?
For it is time for judgment to begin at the house of God. And if it begins with us, what will be outcome of those who do not obey the gospel of God?
न्याय कहाँबाट सुरु हुन्छ अरे?
And where will the judgment start?
तपाईँ हामीले भनिरहेको होला,
And you and I might be thinking, I'm a believer, I am saved, I have received the redemption.
म त विश्वासी हो नि हौ, उद्धार पाएको छ, मुक्ति पाएको छ। तर परमेश्वरले भन्नुहुन्छ, परमेश्वर घरबाट न्याय सुरु हुन्छ,
But God says, from the household of God, the judgment will begin.
तर विश्वासै नगरे संसार के गति होला?
But what would happen to unbelievers who have not even believed?
यसै प्रकारले गर्दा
So therefore,
आज संसार छोड्नुभन्दा पहिले,
before leaving this world,
आत्मा जाने परमेश्वर जानुभन्दा पहिले
before the Spirit returns to God who gave it, remember Him.
उहाँको सम्झना गर। त्यो गाग्रो फुट्न अगाडि,
Before the pot is broken, before the silver cord is snapped, remember Him.
त्यो चाँदीको तार चुडिन अगाडि उहाँको सम्झना गर। अनि चाहिँ के हुन्छ?
And what would happen after that?
तपाईँहरू मेरो लागि एउटा आरामको समय आउँछ।
Then it will be a time of rejoice for you.
यसै प्रकार
Therefore,
किन परमेश्वरको सम्झना गर्नु?
and why we must remember God?
किन मान्छे के भएको छ?
What happened to man?
तपाईँ हामी
You and me,
पापमा जन्मेको छौँ अनि पापै गरेका छौँ।
we were born in sin, and we have done sin.
अनि पापको ज्याला चाहिँ के हो?
And what is the wages of death?
मृत्यु हो।
It is the wages of sin is the death.
तर हाम्रा प्रभु येशूमा के हो?
But in our Lord Jesus Christ, there is eternal life.
अनन्त जीवन हो। जसले प्रभुलाई पाएको छ
And whoever has accepted the Lord, and what is there for that person?
उसको लागि चाहिँ के छ अरे? मृत्यु चाहिँ के अरे?
And what is the death to that person?
सबै मान्छेको भाग हो।
And the death is actually part of all human beings.
अनि परमेश्वरले के गर्नुहुन्छ?
And what does God do?
उद्धार पाएको लोकलाई
And for the people who are saved, and unto them what God would do?
उसको लागि के गर्नुहुन्छ? मृत्युलाई निल्दिनुहुन्छ।
He has swallowed up the dead.
हामी यशायाह किताब 25 को 8 पद पढ्छौँ।
Book of Isaiah, read verse 25, verse 8.
उहाँले मृत्युलाई विजयमा लिनुहुनेछ अनि प्रभु यहोवाले सबै चेहराहरूबाट आँसु पुछिदिनुहुनेछ अनि आफ्नो प्रजाको निन्दा उहाँले सम्पूर्ण पृथ्वीबाट हटाइदिनुहुनेछ।
25 को
कति हो पढ्नुभयो?
परमप्रभुले यो भनिएको छ।
पढ्दैन त ब्रदर, फेरि
25 को 8।
पढ्दैन त राजु ब्रदर, सुन्छ।
हो, हे परमप्रभु, तपाईँको न्यायको मार्गमा हामीले तपाईँको बाटो हेरेका छौँ। तपाईँको नाम र तपाईँको सम्झनाप्रति नै हाम्रो मनको चाहना हो।
सरी, यहाँ यसो हुन्छ, मृत्युलाई उहाँले विजय निलिदिनुहुन्छ।
25 को 8. Isaiah 25:8. He will swallow up death forever, and the Lord God will wipe away tears from all faces, and the reproach of his people he will take away from all the earth, for the Lord has spoken.
मृत्यु सबैलाई आउँछ,
And the death will come upon everyone, and we must all go through the death.
मृत्युबाट जानुपर्छ। मृत्यु के हो?
What is the death?
मान्छेको भाग हो।
It is the portion of man.
तर उद्धार पाएको लोकको लागि,
For those who have received the salvation, and for those who have been redeemed, and unto them what God would do?
मुक्ति पाएको लोकको लागि परमेश्वरले के गर्नुहुन्छ? मृत्युलाई निलिदिनुहुन्छ।
God has swallowed up the death for them.
यसै प्रकार आज परमेश्वरले के गर्नुभयो?
Therefore, and what did God do?
हाम्रो लागि
For us, He has a plan for us.
योजना ठहराउनु भएको छ। एउटा कुरा तपाईँहरूले बुझ्नुहोस्,
One thing, please understand.
आज तपाईँहरू हामी एकजना भेला भएको छौँ।
We have all of us who have gathered here, and today there is a plan of God, the plan of man,
परमेश्वरको योजना, मान्छेको योजना, त्यसको अन्त,
and the end,
परमेश्वरको योजनाको सफलता,
and the completion of the plan of God.
त्यो कुरालाई तपाईँले बुझिराख्नुहोस्।
And you must try to understand these things.
तर योजनाको भित्रमा हामीले सबै कुरा गर्नु परेको छ।
And being in the plan, we must fulfill everything.
यो चाहिँ कसरी आउँछ?
Well, how will it come to pass?
सहभागी जनाइकन एउटा प्रेम सद्भाव परमेश्वरको अनुग्रहमा तपाईँहरूले यो एउटा सहभागिता प्रेजेन्स दिनुभयो। हामी परिवारको तर्फबाट साथै मेरो हृदयको अन्तस्करणबाट तपाईँहरूलाई आभार व्यक्त प्रकट गर्न चाहन्छु। परमेश्वरले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस्। यो दुःखको घडीमा हामी एउटै ख्रीष्टको परिवार, हामीलाई दुख्दै गर्दा तपाईँहरूलाई पनि दुखेको महसुस हामीले गरेका छौँ। परमेश्वरले हजुरहरूलाई एकदमै आशिष गर्नुभएको होस्। हामी साँच्चै नै मण्डली परिवार, हाम्रो बहिनीको परिवारबाट हामी तपाईँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। प्रार्थना गरिदिनु है। हुन्छ, हामी प्रार्थना गरौँ। जिउँदो परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँ सारा सृष्टिको मालिक, तपाईँ हामीलाई उत्पत्ति हुनुभन्दा अगाडि नै प्रभु तपाईँको योजनामा मानिस जातिलाई तपाईँले बनाउनुभयो। परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँको योजना बिना आज हामी कुनै पनि कुराहरू हामी गर्न सक्दैनौँ। तपाईँले दिनुभएको समय, तोकिदिनु भएको समयभन्दा अगाडि मानिसको जीवन पाइला अगाडि बढ्न सक्दैन। तपाईँलाई हामी धेरै धन्यवाद दिन्छौँ प्रभु। तपाईँले भन्नुभयो, आज तिमीहरूको जीवनमा धेरै कुराहरू आइपर्छ, परिस्थितिहरू बदलिन्छ, परिस्थितिहरू खराब हुन्छ, अनि हरेक परिस्थितिमा पनि तिमीहरूले तिमीहरूको जीवनमा धन्यवादी आज धन्यवाद सबै कुराको लागि। महिमा हाम्रो ख्रीष्ट येशू प्रभुको नाउँमा, आमेन।
Thank you, dear Pastor.
यो संसार एक दिन जानु छ छोडी, यो संसार एक दिन जानु छ छोडी, केवल जीवनका मिठा यादहरू छोडी, केवल जीवनका मिठा यादहरू छोडी, सम्झना बनी सधैँभरिका लागि, सम्झना बनी सधैँभरिका लागि। चाहे हामी महलमा बसौँ, चाहे हामी झुप्रोमै बसौँ, चाहे हामी महलमा बसौँ, चाहे हामी झुप्रोमै बसौँ, यो त सबै एक दिन छोडी जाने नै हो। संसार त केवल परदेश हो, संसार त केवल परदेश हो। परदेशी हामी स्वर्गका यात्री हौँ, परदेशी हामी स्वर्गका बस्नु छ धेरै, कोही यहाँ बस्नु छ थोरै। कोही यहाँ बस्नु छ धेरै।